सम्पूर्ण मौरी पालक किसानहरूमा नमस्कार। मौरी पाल्ने दौरानमा एउटा जानकारी दिनु मन पर्यो। मौरी पाल्ने एउटा हाम्रो जुन परम्परागत धेरै पहिला पहिला पुस्तौँ पुस्तादेखि चाहिँ मौरी पाल्दै आएको छौँ हामीहरूले। मौरी पाल्दै आउँदाखेरि पनि अब यसको अनुभवहरू धेरै बुझ्नुपर्ने हुन्छ। यसको अनुभवहरू म बुझाउनु गइरहेको छु। अब म तपाईँहरूलाई आज अनुभव चाहिँ के बुझाउँछु, अनुभवभन्दा पनि ध्यान दिनुपर्ने कुरो, त्यो पनि अनुभवकै कुरो हो। मौरी जस्तै अब तपाईँको मौरीहरू छुटेर जानु आँट्यो अर्थात् छुटेर गएको मौरीलाई फेरि छोपेर तपाईँले सर्मिङ ब्यागमा ल्याएर चाहिँ आफ्नो घारमा हाल्ने क्रममा रानी उतै छुट्नु सक्छ, अर्थात् उतै रानी जुन तपाईँले सर्मिङ ब्यागमा हाल्ने क्रममा चाहिँ अन्जानमा अब मर्नु पनि सक्छ। र त्यस्तो मरेको खण्डमा अर्थात् रानीविहीन जुन मौरी मात्रै तपाईँले ल्याएर चाहिँ अब छौरा बच्चाहरू भएको व्यवस्था गरेर तपाईँले चाहिँ चाका दिनुभयो भने अब त्योमा चाहिँ अब रानी त छैन। अब रानी नभएपछि तपाईँले रानी दिने क्रममा चाहिँ के गर्नु पर्यो भने तपाईँले जस्तै अर्को घारबाट चाहिँ अब रानी कोष ल्याएर दिनु पर्यो भने रानी कोष चाहिँ तपाईँले दुईवटा दिनु। तर धेरै मान्छेले भन्छ एउटा रानी कोष दिनु भन्छ, तर दुईवटा दिनु, किनकि यो आफ्नो आफ्नो अनुभव हो। दुईवटा रानी कोष दिनुभयो भने तपाईँको मौरी चाहिँ यस्तो तरिकाले दिनुहोस् कि तपाईँले यहाँ माथिको मौरी पनि हेर्दै म तपाईँलाई यो जानकारी दिन चाहन्छु। यहाँ माथितिर पनि छ मौरी। अनि दुईवटा रानी कोष दिनुहोस्, एउटा चाहिँ अलिकति जेठो दिनुहोस्, किनकि कफी कफी कलरको टुप्पा भएको अलिक छिटो निस्किन्छ। एउटा चाहिँ त्यो कफी कलर टुप्पा नभएको रानी कोष दिनुहोस्। अनि के हुन्छ भने एउटा चाहिँ अगाडि निस्किने दिनुहोस्, एउटा अलिक पछाडि दिने दिनुहोस्, निस्किने दिनुहोस्। त्यसरी दिँदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन अगाडि निस्किने रानीले पछाडि निस्किने रानीलाई आफै मास्छ, त्यसले आफै मास्छ। अब दुईवटा दिएँ मैले त अब दुईटै निस्किने भयो, दुईवटा निस्किएर चाहिँ फेरि हुल छुटेर जाने भयो भन्ने टेन्सन नलिँदा हुन्छ, किनकि जुन अगाडि निस्किने रानीले पछाडिको रानीलाई मास्छ। मेरो अनुभव हो यो, मैले त्यसरी गरेँ, मैले धेरै त्यस्तो अनुभवहरू गरेँ। त्यसरी दिएपछि चाहिँ मास्छ त्यसले, अनि मासेपछि चाहिँ त्यसले आफै अब विस्तार गर्छ। तर त्यस्तो नयाँ रानीकोष दिएकोमा चाहिँ तपाईँको नयाँ रानीकोष दिएको खण्डमा चाहिँ भाले पनि आवश्यक चाहिँ हुनुपर्छ। घारमा भाले थिएन भने फेरि काम दिँदैन। रानी भाले लाग्नु नपाएपछि, मेटिङमा नगएपछि त्यो घार बिग्रिन्छ, थारिन्छ। त्यही कारणले गर्दाखेरि घार पनि के अरे भाले मौरी पनि भएको दिनु आवश्यक पर्छ। भाले मौरी भएको पनि दिनुभयो भने घार राम्रो हुन्छ। घार छिटो अब छिटो छिटो भाले लागेर आउँछ। भाले लागेर आएपछि अन्डाहरू पार्छ। अन्डा उत्पादन गरेर उसको अब जुन अब उसको आफ्नै प्राकृतिक तरिकाले उसको चाकाहरू बिल्डअप गर्दै जाने, उसको सन्तान उत्पादन गर्दै जाने यिनीहरूको हुन्छ। त्यसरी त्यो तरिकाले हुँदै जान्छ। त्यो तरिकाले हुँदै गएपछि तपाईँले दुईवटा कोष चाहिँ दिनै पर्छ। किन दुईवटा कोष दिनुहुन्छ भन्दाखेरि अब पोइन्टली कुरा चाहिँ यहाँनिर छ कि दुईवटा कोष दिनु भएन भने एउटै मात्रै कोष दिनुभयो भने तपाईँको त्यो रानी कोष बिग्रिनु सक्छ। त्यो रानी कोष बिग्रिएको थियो भने तपाईँको मौरी त बितपाते हुन्छ, अनि बितपातेको त उपाय नै छैन। मैले चाहिँ कुनै उपाय देखिनँ। मैले त्यो बितपाते मौरीलाई चाहिँ 15 मिटर 20 मिटर पर लगेर चाहिँ 50 मिटर पर लगेर चाहिँ घोप्ट्याउने, अनि फेरि यता घार राखिदिने, अनि बितपाते जति त्यो अन्डा पार्ने बितपाते मौरी जति उतै रहन्छ। उतै रहेपछि अरू मौरी मात्रै आएर फेरि यता नयाँ काम सुरु गर्छ भन्ने कुराहरू छ, तर योमा म सफल हुन सकेको छुइनँ। त्यो घोप्टाए पनि यता फेरि भितपाते नै बन्छ। त्यो कारणले गर्दाखेरि दुईटा रानी कोष दिने, जेठो जुन निस्के भए पनि कान्छोलाई मास्छ, अर्थात् एउटा बिग्रे भए पनि एउटा निस्किन्छ, एउटा बिग्रे भए पनि एउटा निस्कियो भने घार सफल हुन्छ। घार सफल भएपछि कामहरू राम्रो गर्छ। अनि तपाईँ अर्को अब घारको छेउछेउ चरन क्षेत्रहरू चाहिन्छ। जस्तै अब मेरो घार यहाँनिर हेर्नुहोस्, यहाँ छ एउटा घार, एउटा घार यहाँ छ, एउटा घार यहाँनिर यो टिनले छेकेकोमा हो, टिन ओढाएकोमा हो एउटा घार, एउटा घार चाहिँ अब ऊ यहाँनिर छ, यो यहाँनिर छ, यहाँनिर छ। अब एउटा घार यहाँ छ, एउटा घार चाहिँ फेरि एउटा घार चाहिँ ऊ यहाँनिर पनि छ, अनि ऊ यहाँ पर उन्दी पनि छ। अब घारकै छेउमा तपाईँहरूले फुलहरू पनि रोप्नुहोस्। यी यसरी ल हेर्नु, मेरो अब यो घार भयो, अब यी यहाँनिर कल्की फुलको यत्रो रुख भयो, अब यो पनि फुल्नु आँट्यो। यो फुलेपछि यिनीहरू यहीँ उन्दी चर्ने उ गर्ने गर्छ। यिनीहरूलाई वातावरण राम्रो चाहिन्छ क्या। वातावरण राम्रो भयो भने मौरीहरू त्यसै झुमिन्छ। अनि जस्तै हुल निर्यास गरेर गएको मौरीहरू पनि घुमेर फेरि आफ्नै ठाउँमा खाली घार उन्दी आएर बस्ने गर्छ, यस्तो वातावरण राम्रो भयो भने। अनि यसरी ड्रागन फ्रुटहरू रोप्नुभयो भने यो ड्रागन फ्रुट फुलेको सिजनमा, यो चाहिँ मेरो चाहिँ भर्खर भर्खरको बिरुवा हो, तर यो फुलेको सिजनमा यति धेरै मौरी झुम्छ कि यति धेरै मौरी झुम्छ, यसको फुलमा यति धेरै परागहरू पाउँछ यसले, मौरीले सङ्कलन गर्छ यसको फुलमा। अनि ड्रागन फ्रुट पनि फल खानु मान्छेलाई पनि राम्रो भयो, अनि मान्छेलाई पनि राम्रो भयो, अनि के अरे मौरीलाई पनि भयो। अब मौरी पाल्दाखेरि पर्यावरण जोगिने भन्छ नि, यही हो। अब पर्यावरण जोगिनु भन्नुको कारण नै अब त्यही हो। उसले अब परागशेषण गर्यो, एक आपसमा अब दानाहरू धेर लागेर फलेर भुइँमा झरेर उम्रिएर प्रकृतिहरू राम्रो हुन्छ, प्रकृतिलाई नै यसले चाहिँ ठुलो मद्दत पुऱ्याउँछ। अनि अब फलफुलहरू मेरो चाहिँ अब एग्रिकल्चर प्लान्टेसनहरू धेरै छ। अब प्लान्टेसन फर्मै चाहिँ अब दर्ता नै चाहिँ गरेको छैन, तर प्लान्टेसन फर्म नै छ मसँग। कागतीको यता परतिर उन्दी धेरै मैले लगाएको छु कागतीको बोटहरू, सुन्तलाहरू छ टन्नै, कागती 70-80 बोट जति छ। मजाले मौरी झुम्छ त्यहाँनिर चाहिँ, फुलेको बेलामा चाहिँ मौरी एकदम राम्ररी झुम्छ। र तपाईँहरूले अब अङ्गानको छेउमा चाहिँ तपाईँहरूले मौरीको घार चाहिँ यो खालको राख्नुभयो भने तपाईँको घरलाई पनि धेरै आकर्षक, घरलाई पनि सो दिन्छ भनौँ न, सोधारी पनि हुन्छ यो खालको बनाउनु भयो भने। अब मौरी पनि हेरौँ है त के कस्तो अवस्थामा छ, एकचोटि यो ढक्कन उघार्नु पर्यो। अब यी यसरी तपाईँहरूले पनि पाल्दाखेरि हुन्छ। मौरी पाल्यो भने तपाईँले, म के भन्छु भने तपाईँहरू मौरीमा जस्तै चिनी खानुहुन्छ भने चिनी नखानु, मह खानुहोस्। चिनीमा विष हुन्छ भने महमा औषधि हुन्छ, महमा औषधि हुन्छ। लु हेर्नु है, मेरो मौरी म खोल्दैछु। म चाहिँ चिनी खारेज गरेको हो, चिनी बन्द, मह बरु खाने हो। म किन बेच्नु पर्यो, पैसै किन साट्ने पर्यो, चिनी नखाने हो, मह खाने हो नि त होइन। त्यसो गर्दाखेरि रोग व्याप लाग्दैन। यी हेर्नुहोस्, सुपरमा पनि चढिसकेको मौरीहरू। सिजन त अफ हो, तर पनि यिनीहरूलाई मैले माथिल्लो तलाको महहरू अलिकति काटेको थिइनँ, त्यही कारणले गर्दाखेरि यहाँनिर मुनि तलाको ट्याप्पै भएर माथिल्लो तलामा मौरी यसरी यति राम्रो छ। यो मौरी कहिलेको भन्दाखेरि साउनको मौरी गोला, साउनमा विभाजन गरेको मौरी गोला अहिले आएर यत्रो राम्रो भयो। मुनिको ट्याप्पै भरेर, छाउरा कक्षा भरेर माथि मह कक्षामा पनि यिनीहरूले काम विस्तार गरेर अस्ति काटिसकेको हो मैले यो माथिल्लो छौरा कक्षा ए के अरे मह कक्षाको मह पनि मैले हार्भेस्ट गरिसकेको मौरी हो। अनि यहाँ बाँकी अलिकति चाका अब मह प्रवाह गर्ने क्रममा चाहिँ सबै निकाल्नु हुँदैन, गृह त्याग हुन्छ, गृह त्याग गर्छ भनेर मैले जानेको, मेरो अनुभवले गर्दा पनि मैले यहाँनिर राखिदिएको थिएँ थोरै मह। अनि अब माथिको चाहिँ प्राय सबै निकाल्दा नि हुन्छ, तर मैले चाहिँ माथिको पनि अलिकति छोडिदिएँ, मुनिको त छुनै छुइनँ। त्यो कारणले गर्दाखेरि यिनीहरू माथि पनि अहिले बसेको छ। अब यो अब अर्को नेक्स्ट सिजनमा चाहिँ अर्को सिजनमा चाहिँ यो मौरीले एकदम छिट्टै माथिल्लो तलामा मह लाउँछ। मलाई विश्वास छ कि यिनीहरूले छिटो माथिल्लो तलामा मह लाउँछ यिनीहरूले। र माथिल्लो तलामा मह लाउनुको लागि माथिल्लो तलाको चाका पनि छोडिदिनुपर्छ। यी यसरी माथिल्लो तलामा पनि बसेको छ भने यिनीहरूले त अब यो जस्तै अहिले अब माघको 6-7 गते हो, अब फागुन चैत, फागुनको 15 देखि त यिनीहरूले त पुरै सुरु गर्छ, काम पुरै सुरु गर्नु थाल्छ। अनि फागुन चैत वैशाख जेठतिर त यिनीहरूले त मह त पुरा छापछाप्ती लाउँछ। त्यो तरिकाले होस पुऱ्याउनु पर्छ। त्यो तरिकाले यिनीहरूलाई माथिको उनीहरूको महहरू सब खोस्नु हुँदैन। सकभर एउटा चाहिँ अर्थात् चाकै, खाली चाका भए पनि माथि राखिदियो भने एकदम छिटो यिनीहरूले मह बनाउने काममा बिल्डअप गरेर जान्छ। बच्चाहरू बनाउने उमा काममा यिनीहरू एकदम तीव्र गतिमा काम गर्छ। यी यसरी ल हेर्नुहोस्, यो घारको निर्माण पनि मैले गरेको हो, घारको निर्माण पनि मैले आफै गरेको। अब घारको निर्माणहरू पनि मैले चाहिँ मापदण्डहरू हेरेर नाप जाँच गरेर आफै बनाएको। किन्दाखेरि अलिक महँगो पर्छ र म मेरो मौरी फर्मै त होइन, तर 15-20 घारलाई भए पनि अब आफैले बनाउन सकिन्छ। तर ठुल्ठुलो मौरी फर्ममा चाहिँ अब आफैले घार उद्योग पनि खोल्ने पर्ने नै रहेछ भन्ने मलाई चाहिँ लाग्यो। र आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्नुहोला, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ भन्दै भिडियोबाट आज चाहिँ बाहिरिन चाहेँ। हस् त, नमस्कार।